दर्शकवृन्द, सहकारी ठगीमा चर्चित अनुहारहरू जोडिन थालेपछि सहकारी सम्बन्ध सरकारवालाहरूले बदमासी गर्ने राजनीतिज्ञलाई कठोरतापूर्वक कारवाही गर्न सरकारसँग माग गरेका छन्। सञ्चारकर्मीसँग बिहिबार कुरा गर्दै राष्ट्रिय सहकारी महासंघ नेपालकी अध्यक्ष ओम देवी मल्ल र नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडको अध्यक्ष चन्द्रप्रसाद ढकालको एउटै आवाज आयो, सरकार सहकारी ठग राजनीतिज्ञलाई खोजी खोजी कारवाही गर, हामी सहयोग गर्छौँ। सहकारी ऐन 2074 गरेका व्यवस्थाहरू सरकारले कार्यान्वयनमा नल्याएको सहकारीमा ठगी बढेको उनीहरूको भनाइरहेको छ। सहकारीको विषय सदनदेखि सडकसम्म गुन्जायमान हुन थालेको छ। पछिल्लो समय सहकारी ठगी प्रकरणमा राजनीतिक दलका नेता तथा कार्यकर्ताको संलग्नता खुल्दै गएपछि सहकारी क्षेत्र नै तहस नहस हुने हो कि भन्ने चिन्ता सरकारवालाहरूमा देखिन्छ। पछिल्लो समय सहकारी प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम जोडिएको छ। तर सहकारीमा एमाले निकटस्थहरू नै बढी संलग्न छन्। देशको अर्थतन्त्रको एक खम्बा सहकारी ठगी अहिले राजनीतिक एजेन्डा बनेको छ। देशमा रहेका 31,373 सहकारी मध्ये 500 सहकारीमा समस्या देखिएको छ। 8 खर्बको कारोबार गर्ने सहकारी क्षेत्रको 60 अर्ब रुपियाँ जोखिममा परेको छ। राजनीतिक र ठूला व्यापारीले सहकारीका सिद्धान्त लत्याउँदै कमाउ धन्दा चलाएसँगै यो क्षेत्र नराम्ररी धर्माएको छ। सहकारीमा पछिल्लो समय जोडिएका चर्चित पात्र पत्याउनै नसकिने खालका छन्। रासपा सभापति लामिछानेलाई राजनीतिमा आउनुभन्दा अघिको कारोबारले अहिले सताएको छ। 2077 फागुन 11 मा खुलेको ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदा सहकारीको रकम हिनामिना गरेको आरोप उनीमाथि छ। टेलिभिजन सञ्चालक जीवी राईसँगै लामिछानेको नाम सहकारीको रकम हिनामिनाकर्ताको सूचीमा चढेको छ। यही माघ 22मा लामिछाने सहित 18 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा सहकारी पीडितहरूले जाहेरी दिएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी लिमिटेडबाट पैसा लगेर नतिरेको अभियोगबारे छानबिन भइरहेको छ। रासपा उपसभापति डीपी अर्याल भने रवि विरुद्ध लागेको आरोपबारे निष्पक्ष छानबिनको पक्षमा आफ्नो दल रहेको बताउँछन्। रासपा उजुरीबारे निष्पक्ष छानबिनको पक्षमा छ, उनले यस्तो बताएका छन्। त्यस्तै यता भने कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समिति सदस्य पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी परेपछि फरार रहेका सुनसरीको इनरुवा नगरपालिका 5 का 30 वर्षीय प्रमोद भट्टराईलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। 30 वर्षीय भट्टराईलाई बिहिबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 मागलबारीबाट पक्राउ गरेर कास्की लगिएको छ। यता सहकारी विरुद्ध बचतकर्ताले जाहेरी दिएपछि सञ्चालक जीवी भनिने गीतेन्द्र बाबु राई भने फरार छन्। उनी विरुद्ध प्रहरीले इन्टरपोलको सहयोगमा विदेशमा समेत खोजी कार्य गरिरहेको छ। पक्राउ परेका कुमार रम्तेल, सिंह बहादुर गुरुङ, भोटे लगायतलाई भने अदालतले पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ। सुनको अवैध पैठरी सम्बन्धी जाँच गर्न गठित जाँचबुझ आयोगले पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महारासँग बयान लिएको छ। महारालाई आयोगले सिंहदरबार स्थित कार्यालयमा बोलाएर बयान लिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट इलेक्ट्रिक चुरोट भेपमा लुकाई तस्कर गरिएको 9.5 किलो सुन तस्करीमा महारा र उनका छोरा राहुल जोडिएका थिए। राहुल पूर्वपक्षका लागि अहिले जेलमै छन्। घटनामा संलग्न मध्येका तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङ सहितको गिरोहसँग उनको पटक पटक टेलिफोन सम्पर्क भएको देखिएपछि अनुसन्धानमा संलग्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि उनीसँग बयान लिएको थियो, तर उनलाई पक्राउ गरे भने गरिएको थिएन। अहिले घटनाको छानबिन आयोगले गरिरहेको छ। सोही क्रममा आयोगले उनलाई कार्यालयमा नै बोलाएर बयान लिएको हो। आयोगका अध्यक्ष तथा पूर्व न्यायाधीश दिल्लीराज आचार्यले महारासँग बयान लिएको बताए। उनले भने आयोगले विमानस्थलबाट भएको सुन तस्करीको छानबिन गरिरहेको छ। यही क्रममा आज कृष्णबहादुर महारासँग बयान लिएको छ। यस्ता बयान अरूसँग पनि भएका छन्, अब पनि हुनेछन्। आयोगले बिहिबार नै विध ल्याबका सञ्चालक भीमाकान्त भण्डारीसँग पनि बयान लिएको छ। विमानस्थलबाट भएको 60.5 किलो सुन तस्करीमा मुछिएका उनलाई पनि आयोगले कार्यालयमा नै बोलाएर बयान लिएको हो। घटनाको अनुसन्धानमा संलग्न सीआईबीका डीएसपी रुगुम कुँवरलाई पनि आयोगले बयान लिएको छ। उनलाई पनि कार्यालयमा नै बोलाएर बयान लिएको थियो। यसअघि आयोगले सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्यसँग पनि सोधपुछ गरेको थियो।
भेप तथा मोटरसाइकल स्कुटरको ब्रेक सो मार्फत गरिएको सुन तस्करी जाँचबुझ गर्न सरकारले गत 14 असोजमा आयोग गठन गर्ने निर्णय गरेको थियो। आयोगको म्याद आगामी 15 फागुनसम्म छ। गत 10 पुसमा फ्लाइ दुबईको जहाज हुँदै अन्तर्राष्ट्रिय विमानस्थल झरेका चिनिया नागरिक ली हाङसोङ ई सिगरेट विद्युतीय चुरोट सहित पक्राउ परेका थिए। अनुसन्धानपछि भेपभित्र नै 9 किलो सुन रहेको खुलेको थियो। त्यस्तै गत साउन 2मा विमानस्थल स्थित भन्सारको जाँचपास गरेर बाहिरिएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि आवेदन दिएका 14 जनाको नाम सार्वजनिक भएको छ। उपकुलपति छनौट तथा सिफारिस समितिले आवेदन दिएका 43 मध्ये 14 जनाको सर्ट लिस्ट सार्वजनिक भएको हो। सर्ट लिस्टमा पर्नेहरूमा कुसुम साक्य, केशर जङ्ग बराल, गोविन्द सुवेदी, चित्रबहादुर बुढाथोकी, ज्ञानेन्द्र प्रसाद पौडेल, टङ्कनाथ धमला, तीर्थराज खनिया, नारायण प्रसाद बेलवासे, प्रकाश घिमिरे, भोजराज अर्याल, महेन्द्र प्रसाद शर्मा, रामचन्द्र बस्नेत, शिवलाल भूषाल र सूर्यबहादुर थापा रहेका छन्। आवेदन दिएका 43 जना मध्ये व्यक्तिगत विवरणसहित कार्ययोजना र सोचपत्रको मूल्याङ्कन गर्ने सर्ट लिस्टमा तयार पारिएको समितिले जनाएको छ। सर्ट लिस्टमा परेकाहरूको यही माघ 29 गतेदेखि फागुन 2 गतेसम्म प्रस्तुतिकरण तथा अन्तर्वार्ता हुने गरी तालिका तय भएको छ। अन्तर्वार्तापछि 3 जनाको नाम कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिफारिस गरिने समितिले जनाएको छ। अन्तर्वार्ताबाट छानिने 3 जना मध्ये 1 जना उपकुलपतिमा नियुक्त हुनेछन्। गत कार्तिक 17 गतेदेखि त्रिभुवन विश्वविद्यालयमा उपकुलपति पद रिक्त रहेको छ। भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणको अनुसन्धान थालेको छ। च्याम्पियन फुटवेयर प्रणाली हाल चाँदबाग रेजिडेन्सी प्रणालीका अध्यक्ष सञ्जय ठाकुरलाई 21 दिनभित्र जग्गा फिर्ता गर्न निर्देशन दिएको छ। मालपोत अधिकृत बोगराज शर्मा कट्टेलले ठाकुरलाई बाटोको हद म्याद बाहेक 21 दिनभित्र आफै वा बरेस गरी कार्यालय समयभित्र उपस्थित हुन निर्देशन दिएका छन्। प्रहरी प्रधान कार्यालयले सो जग्गा नेपाल सरकारको नाममा श्रेता अध्यावधि गरी ल्याउन गरेको पत्रचार गरे अनुसार नै मालपोतले पत्र काटेको देखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सिजी होल्डिङका प्रबन्धक निर्देशक अरुण चौधरी र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक समिति अध्यक्ष अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्सी प्रणालीका अध्यक्ष ठाकुरलाई पक्राउ गरेको थियो। Thakur Amrapali infrastructure and housing प्रणालीका अध्यक्ष समेत हुन्। उनीहरू तिनैजना जग्गा फिर्ता गर्ने भन्दै नाटकीय रूपमा छुटेका थिए। 2037 सालमा तत्कालीन श्री 5को सरकारको 18 रोपनी 3 आना 2 पैसा जग्गा बाँसबारी छाला जुत्ता कारखानालाई दिएको थियो। 2043मा सो जग्गा मध्येबाट बाँसबारी छाला जुत्ता कारखानाको तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र चौधरी ग्रुपका तर्फबाट लुनकरण दास चौधरीबीच च्याम्पियन फुटवेयर लिमिटेड स्थापना गर्ने सम्झौता भएको थियो। सम्झौता अनुसार जारी पुँजी 50 लाख रहेको सो कम्पनीमा चौधरी समूहको 51%, बाँसबारी छाला जुत्ता कारखानाको 25% र सर्वसाधारणको 24% सेयर हुने गरी कम्पनी स्थापना गरिएको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियान अब नरोकिने बताएका छन्। महोत्तरीको बर्दिवास नगरपालिका 3 गैरी डाँडामा कम्युन उन्मुख सामूहिक बसोबास आधारशिलाको 21औं वार्षिक उत्सवमा उपप्रधानमन्त्री श्रेष्ठले सुशासनको अभियानमा अब विश्राम नलिने अडान प्रस्तुत गरे। राज्यले विभिन्न ढंगले जालसाजी कृत्य गरेर ठगी गर्ने र देश लुटेर खानेलाई कारबाहीको प्रक्रिया ल्याउने र राज्यको सम्पत्ति फिर्ता लिने अभियानमा सरकारले अभियान नै चलाएको उनले बताएका छन्। बाँसबारी छाला जुत्ता कारखानामा रहेको 10 रोपनी जग्गामा बिहिबार यो सरकारको जग्गा हो दावी भए 21 दिनभित्र आउनु भनेर म्याद टाँस गरिदिइसकिएको उनले जानकारी दिएका छन्। सरकारले चालेका हरेक पाइलै पछि भ्रष्टाचारीलाई कारबाही गर्लास् भन्ने खबरदारी आउँछन् उनले भने, तर मलाई यो स्वीकार्य छैन। देश लुट्ने र भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कारबाही हुन्छ। उनले सत्तामा पटक पटक बसेका, राज्यमा पहुँच भएका धनाढ्य वर्ग, राजनीतिकर्मी र कर्मचारीबाटै देश लुटिएको बताएका छन्। सुकुम्बासी, गरिब र दुखीलाई कारबाही गर्ने कुरा होइन, यो देश लुट्ने, ठग्ने र भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्ने कुरा हो। यसमा कसैले वक्तव्यबाजी गर्नु हुँदैन उनले यस्तो बताएका छन्। सबैले सरकारले खुट्टा कमाउला के भनेर आशंका गरिरहेको प्रति लक्षित गर्दै उनले सरकारले सुशासनको अभियानमा ब्रेक नलगाउने पनि स्पष्ट पारेका थिए।